सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 6 जुन 2025 तदनुसार विक्रमी सम्वत 2082 जेष्ठ 23 गते शुक्रबार, जेष्ठ शुक्ल पक्षको एकादशी तिथि। आजको एकादशी भने विशेष गरेर तिथि आदि बार्नेका लागि हो, व्रतका लागि भने भोलि रहनेछ। आज शिववास क्रीडामा सन्तान हानि हुने योग, रुद्राभिषेक आदिका लागि वर्जित, अग्निवास पनि नभएको दिन। चन्द्रमा कन्या राशिमा, चन्द्रवर्ण कालो, गुरु मिथुन राशिमा, सूर्य वृष राशिमा, बुध वृष राशिमा, मंगल कर्कट राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचरले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ बिहान 9:50:41 देखि हुँदै 11:34:10 सम्म यो गान्तोकको अक्षांश र देशान्तरको आधारमा रहनेछ। भने सोही अक्षांश र देशान्तरको आधारमा सूर्योदय बिहान 4:40:41 भएका थिए भने सूर्यास्त 18:28:06 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। दर्शक महानुभाव, प्रवेश गरौँ राशिफल तपाईको आजमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान अनुकूल रहनेछ। मेष राशिले आज ठुला ठुला औद्योगिक क्षेत्रमा पनि प्रवेश गर्न सक्नुहुनेछ। सानातिना कार्य पनि सहजले सम्पन्न हुनेछन्। अलिकति वाद विवादको घेरोबाट बच्नुहोस्। अन्य क्षेत्रका लागि भने दिनमान अनुकूल साबित हुनेछ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिले अलिकति कडा मेहनत गर्नुहोस्। आज दिनमान अलिकति प्रतिकूल भएको छ। सोचे अनुरूप कार्य नहोलान्। खेती किसान र सानातिना कार्यका लागि सामान्य भए तापनि ठुला ठुला कार्यका लागि उच्च ओहदाका कर्मचारी वर्गले अलिकति संयमता अपनाउने। विद्यार्थी वर्गका लागि दिनमान अनुकूल रहने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि पनि दिनमान अलिकति नराम्रो साबित भएको छ। मिथुन राशिले आज कार्य गर्दाखेरि निकै सोचेर सम्झेर बुझेर मात्रै कार्य गर्नुहोस्। अचानक हौसिएर वा कसैको लैलैमा लागेर कुनै पनि कार्य नगर्नुहोस्। यात्रा आदिमा पनि अलिकति सावधानी अपनाउनुहोस्। कुनै प्रकारका रोग आदिका उपचार गर्दै हुनुहुन्छ भने बुझेर मात्र उपचारहरूमा जानुहोस्। अतालिएर कुनै प्रकारका कार्य नगरेको राम्रो हुनेछ। शिक्षा क्षेत्रका लागि दिनमान अनुकूल, सानातिना किसानहरूका लागि दिनमान सामान्य, व्यापार व्यवसायका लागि दिनमान त्यति अनुकूल भएन। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान राम्रो रहनेछ। कर्कट राशिले सोचे अनुरूप कार्य सिद्ध हुने, प्रेम प्रसङ्गमा सफलता। आज पारिवारिक जीवनमा वा पारिवारिक सदस्यसँग पनि सुमधुर सम्बन्ध स्थापना हुने, कुनै प्रकारका मिष्टान्न पान आदिका योग, लामो वा छोटो दूरीका यात्राले मन प्रफुल्लित रहनेछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान राम्रो भन्न सकिन्छ। सिंह राशिले आज सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। सानातिना कार्यमा पनि आज सहजताले सम्पन्न हुने, ठुला ठुला कार्यहरू पनि राम्रो तरिकाले सफल हुनाले मन प्रफुल्लित रहनेछ। उच्च ओहदाका कर्मचारी वा कुनै प्रकारका स्थायी कर्मको लागि पनि प्रयासरत हुँदै हुनुहुन्छ भनेदेखि पनि कार्यप्राप्तिका योग देखा परेका छन्। विद्यार्थी वर्गलाई पनि दिनमान अनुकूल, शिक्षार्थी वर्गका लागि पनि दिनमान सही भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान त्यति खास साबित भएन। कन्या राशिले आज अलिकति झिझटिने, रिस उठ्ने, अचानक कार्य गर्दै गर्दाखेरि छोड्ने वा चाहिँ भनेदेखि डिस्कन्टिन्यू पनि गर्न सक्नुहुनेछ। तसर्थ त्यस्तो नगरेर अलिकति धैर्यताका साथ कार्य गर्नुहोस्। कुनै कार्यको लागि निस्किँदाखेरि मठ मन्दिर देवालय आदिको दर्शन गर्नुहोस्। स्वजन आफ्ना घरमा भएका वृद्ध मातापिताको सेवा गरेर कार्यमा निस्कनुहोस्। विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो छ। तुला राशिले आज सोचे अनुरूप कार्य सिद्ध गर्न सकिने, काँचो कचिलो पदार्थमा पनि लाभ हुने, पशुधन आदि खेतीजन्य पदार्थमा पनि दिनमान फलित देखा परेको छ। व्यापार व्यवसायलाई पनि दिनमान राम्रो रहनेछ। कुनै प्रकारका वैदेशिक रोजगार आदिका अपर्च्युनिटी पनि तुला राशिलाई देखा परेका छन्।
वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई पनि दिनमान राम्रो साबित भयो। आज धेरै दिनदेखि रोकिएका कार्य सहजै सम्पन्न हुने, केस मुद्दा मामिलामा विजय प्राप्त गर्ने, कुनै प्रकारका नयाँ नौला कार्यका थालनीका योग, शिक्षा क्षेत्रमा लगानीकर्ताहरूका लागि दिनमा निकै नै राम्रो रहनेछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनुराशिलाई दिनमान त्यति अनुकूल छैन। धनुराशिका जातकहरूले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। चोटपटक आदिको भय भएको हुनाले गर्दाखेरि वाहन आदि सञ्चालन, टेक्निकल कार्यमा सावधानी दिने र विद्यार्थी वर्गले पनि अलिकति कडा मेहनत गरेको राम्रो हुनेछ। कुनै प्रकारका मनमा भने खिन्नताका भाव जाग्न सक्नेछन्। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल रहनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमा निकै नै राम्रो छ। मकर राशिले आज चम्किलो पदार्थ, वस्त्र आदिका व्यापार व्यवसाय, कस्मेटिक, ब्युटिसियन आदिलाई दिनमान राम्रो हुनेछ। होटल व्यवसाय, टुरिज्म बोर्ड आदिका लागि पनि दिनमान सफल भएको देखा पर्दछ। भनेदेखि मकर राशिले आज सानातिना घरेलु कार्यमा पनि लाभ प्राप्त गर्न सक्ने, कृषिजन्य पदार्थलाई दिनमा निकै नै अनुकूल देखा पर्दछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान त्यति राम्रो साबित भएको छैन। कुम्भ राशिले आज अलिकति धैर्यताले काम गर्नुहोस्। अचानक कुनै प्रकारका नोक्सानले मन खिन्न हुन सक्नेछ। पारिवारिक जनमा पनि अनायास वाद विवादमा फस्न सक्नुहुनेछ। तसर्थ अलिकति वाणीलाई विराम दिने, कार्य गर्दाखेरि चिन्तन गरेर कार्य गर्ने, वृद्धजन आदिको आशीर्वाद लिएर कार्यको थालनी गर्नुहोस्। केही हदसम्म कार्य सफल गर्न सक्नुहुनेछ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमा निकै नै राम्रो छ। मीन राशिले आज सोचे अनुरूप कार्य सिद्ध हुने, प्रेम प्रसङ्गमा सफलता, वैदेशिक रोजगार आदिका योग, कुनै प्रकारका स्काई वक अर्थात् भनौँ एयर होस्टेस जस्ता, पाइलट जस्ता कार्यहरूका लागि, स्पेस शोधका लागि पनि दिनमान राम्रो हुनेछ। कूटनैतिक सम्बन्धकर्ताका लागि पनि दिनमान अनुकूल, राजनैतिक क्षेत्रमा अभिरुचि बढ्ने, सामाजिक मान सम्मान प्रतिष्ठाका योग मीन राशिलाई प्राप्त भएको छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा चाहन्छु म गुरुजी विष्णु भाइ, नमस्कार।